सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। नमस्कार, म राजेन्द्र दोबाली भेटघाट.कम हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, तपाईहरूलाई आज मैले माउ बङ्गुरको हेरचाह कसरी गर्ने, बिहाको समयमा कसरी हेरचाह गर्ने र बिहाउनुभन्दा अगाडि कसरी के के गर्नुपर्छ भन्ने विषयको स्पष्ट भिडियो तपाईहरूलाई मैले आज बनाएर ल्याएको छु। तपाईहरूले केही समयपछि त्यो भिडियो हेर्न पाउनुहुनेछ। र सबैभन्दा पहिले बङ्गुर ब्याउनुभन्दा अगाडि लगभग एक हप्ता अथवा 10 दिन अगाडि अथवा 4-5 दिन अगाडि भए पनि तपाईहरूले बङ्गुरलाई एकदमै राम्रो गरी खोर धुनुपर्छ, बङ्गुरलाई धुनुपर्छ। बङ्गुर र खोरलाई एकदमै सफा गरेर पुरै 4-5 दिन अगाडि चाहिँ पाइपको पानीबाट भए पनि अथवा कसरी हुन्छ, अब पानीको व्यवस्था छैन भने ड्रमबाट उ गरेर भयो भने तपाईँले चाहिँ खोर एकदमै सफा गरेर चाहिँ खोर धुनुपर्ने हुन्छ। पहिलो नम्बरमा बङ्गुरको खोर धोइसकेपछि यो 4-5 दिन अगाडि बङ्गुरको खोर पुरै सफा गरेर धोएपछि बङ्गुरको अब खुर काट्नुपर्ने हुन्छ। खुर भन्नाले चाहिँ तलको होइन, माथिको सानो सानो खुर हुन्छ तर एकदम लामो तिखो हुन्छ, त्यो खुर काट्नुपर्ने हुन्छ। त्यो खुर कसरी काट्ने भनेर पनि तपाईँहरूलाई मैले भिडियोमा देखाएको छु। यहाँ अहिले तपाईँहरूले देख्नुभएको छैन, त्यो केही समयपछि त्यो भिडियो टोटल्ली मैले बनाएर तपाईँहरूलाई देखाएको छु। र त्यो खुर काटिसकेपछि बङ्गुर ब्याएको बेलामा चाहिँ पाठापाठीलाई राति कसरी राख्ने भनेर तपाईँहरूले यहाँ देख्नुभएको छ। अहिले जुन यो ड्रममा चाहिँ राति पाठापाठीलाई राख्ने सिस्टम पनि तपाईँहरूलाई मैले बताएको छु। र पाठापाठीलाई बिहाको बेलामा ड्रममा राख्ने र माउलाई मात्रै राति छोड्ने कुरा हुन्छ। त्यस पछाडिदेखि अब पाठापाठी ब्याइसकेपछि कसरी दाँत काट्ने, 2 दिनदेखि 3 दिनमा पाठापाठीको दाँत काट्नुपर्ने हुन्छ। त्यो दाँत काट्ने पनि तपाईँहरूलाई मैले भिडियो यसैमा तपाईँहरूलाई मैले भिडियो गरेर देखाएको छु। बङ्गुरको पाठाको दाँत काट्नुपर्छ। त्यो दाँत काट्नुको अर्थ भनेको चाहिँ माउको दुधमा टोक्दाखेरि घाउ नहोस् र एक आपसमा आफू आफू जुत्दाखेरि आँखातिर कतै चोटहरू नलागोस् भन्नका निम्ति दाँत काट्नुपर्ने हुन्छ। त्यो दाँत पनि तपाईँलाई मैले स्पष्ट काटेर देखाएको छु। र अन्त्यमा चाहिँ यो धेरै साथीहरूले पहिलाको भिडियोहरूमा पनि, मेरो पहिलाको उमा पनि साथीहरूले चाहिँ बङ्गुरलाई कसरी खसी पार्ने भनेर धेरै कुरा गर्नुभएको थियो। त्यो भाले बङ्गुरलाई खसी पार्ने तरिका पनि तपाईँहरूलाई मैले भिडियोमा आज स्पष्ट सबै देखाएको छु। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला यो भिडियो, तपाईँहरूले केही न केही कुरा बुझ्नुहुनेछ, जान्नुहुनेछ। धन्यवाद। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले अहिले देखाइरहेको छु यो चाहिँ माउ बङ्गुरलाई चाहिँ ब्याउनुभन्दा एक हप्ता 10 दिन अगाडि एकपटक सबै क्लियर सबै नुहाइदिनु पर्ने हुन्छ, पखालिदिनु पर्ने हुन्छ। पछि ब्याउँदाखेरि ब्याइसकेपछि अब नुहाउन मिल्दैन, धोइदिन मिल्दैन, खोरहरू पनि पाठापाठीलाई चिसो हुने कारणले गर्दाखेरि मिल्दैन। त्यस कारणले गर्दाखेरि अहिले नै हप्ता 10 दिन अगाडि नै बङ्गुरलाई पनि पुरै शरीर पुरै अलिकति दिउँसो घाम लागेको दिन पारेर तपाईँहरूले चाहिँ यसरी नुहाइदिनु भयो भनेदेखि बङ्गुरलाई चाहिँ सबैभन्दा राम्रो हुन्छ, सफा हुन्छ। खोरहरू पनि एकदमै क्लियर सबैतिर तपाईँहरूले यसरी सबैतिर सफा बनाउनु पर्ने हुन्छ। अनि यो खोर सबै सफा बनाए अहिले चाहिँ यो बङ्गुरलाई सबै साइड साइडमा विशेष गरेर खोर र बङ्गुरको सबै क्लियर सफा गरिदिनु पर्ने हुन्छ। र यसको यो बङ्गुरको चाहिँ अब बङ्गुरलाई यसरी सबै नुहाएर क्लियर सफा पारिसकेपछि बङ्गुरको खुर काट्नुपर्ने हुन्छ। खुर भन्नाले तपाईँको फेरि तलको खुर होइन, यो जुन तल टेक्ने भन्दा माथिबाट दुईपट्टि सानो सानो खुर आएको हुन्छ, त्यो एकदमै तिखो हुन्छ, चुच्चो हुन्छ। त्यो खुर चाहिँ तपाईँको यस्तोमा देखिन्छ, यहाँनिर देख्नु अहिले यहाँ क्लियर देखेको छैन तपाईँहरूलाई, यो पनि म काटेर देखाउनेछु। यस्तो साइडमा यहाँनिर साइडमा हुन्छ, यो सानो होइन, यो तलको ठुलो होइन, यो सानो हुन्छ माथिबाट। त्यो खुर चाहिँ तिखो तिखो हुन्छ। त्यो खुरले चाहिँ ब्याएपछि सानो सानो पाठापाठीले टेक्दा अथवा खुट्टा चलाउँदाखेरि त्यो खुरले चाहिँ बच्चा बच्चीलाई चाहिँ चोटपटक लाग्न सक्छ, काट्न सक्छ। एकदम तिखो धारिलो हुन्छ। त्यसलाई चाहिँ नङ काट्नेले, अलिकति ठुलो साइजको नङ काट्ने ल्याएर तपाईँहरूले चाहिँ त्यो सबै क्लियर काट्नुभयो भनेदेखि त्यस्तो सबै त काट्नै पर्छ भन्ने जरुरी त छैन, तर कुनै बेला बाइचान्स त्यस्तो अब कोही बेला त्यस्तो समस्या आइदिन्छ कि अब यसरी त्यो तिखो खुरले चाहिँ पाठापाठीलाई चाहिँ अब काट्ने घोच्ने टेक्दाखेरि अथवा टेक्न सक्छ। त्यो कारण उता पछाडिपट्टिको क्लियर अलिक देखिएको छैन होला, तपाईँहरूलाई यो म खुर काटेर पनि देखाउनेछु। त्यो चाहिँ सुतेको बेला बङ्गुरको खुर काट्नुपर्ने हुन्छ। अहिले यो पहिला खोर सफा गरेर बङ्गुरलाई सबै के गर्नुपर्छ। यो चाहिँ अहिले मैले लगभग अब यो ब्याउने बेलामा नत्र योभन्दा अगाडि एक महिना अगाडि एकपटक यसै गरी अलिकति बढी गर्मी भएको बेला अलिकति बढी फोहोर भयो भने धोइदिने, होइन भनेदेखि त्यो दिनैपछि यो प्रत्येक दिन धुन पर्दैन, प्रत्येक दिन धुन जरुरी पनि हुँदैन। यो बङ्गुर माउ बाङ्गुरको हेरचाह चाहिँ अब तपाईँको बिहाको बेलामा 4-5 दिन मात्रै गऱ्यो भनेदेखि पुग्छ, अरू दिन त्यत्रो समस्या पर्दैन। बिहाउनुभन्दा अगाडि 4-5 दिन, बिहाइसकेपछि 4-5 दिन पाठापाठी र माउलाई चाहिँ अलिकति केयर गर्ने, त्यो पछाडि 4-5 दिन पछाडि पाठापाठी आफै खेल्न थाल्छ, त्यस्तो कुनै समस्या हुँदैन। सुरुमा चाहिँ अब बिहाउनु मिति पुग्नुभन्दा 4-5 दिन अथवा एक हप्ता अगाडि फेरि बङ्गुरलाई सबै धोइदिने, नुहाइदिने, योदेखि पछाडि बङ्गुरको खुर काट्दिने। त्यसपछि बिहाको बेलामा 3 दिन केयर गर्नुभयो भने त्योदेखि पछाडि त्यसलाई खास केही गर्नु परेन, त्यस्तो गाह्रो हुँदैन। पाठापाठीको दाँत काट्ने पनि तपाईँहरूलाई म देखाउने छु आजको भिडियोमा क्लियर सबै। यो मैले प्लस यो बिहाएपछि पाठापाठीको दाँत काट्ने, खसी पार्नेदेखि लिएर आज तपाईँहरूलाई म यो भिडियोमा चाहिँ मैले पहिला पहिलाको भिडियोहरूसँग जोडेर सबै मैले त्यो गरेकोहरू तपाईँहरूलाई देखाएर, कतिपय साथीहरूले चाहिँ पहिला पनि कमेन्ट गर्नुभएको थियो मेरो पहिला पहिलाको भिडियोमा पनि बङ्गुरलाई कसरी खसी पार्ने, बन्ध्याकरण गर्ने तरिकाहरू विभिन्न कुराहरू सोध्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा चाहिँ सबै कुराहरू म जोडेर तपाईँहरूलाई एउटा आज स्पष्ट एकदमै अब माउ बङ्गुर पनि पाल्नुपर्ने हुन्छ। बङ्गुर पालकले पाठापाठी सधैँ किनेर साध्यै हुँदैन, त्यस कारणले गर्दाखेरि आज क्लियरली सबै तपाईँहरूलाई म देखाउनेछु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यसरी सबैतिर क्लियर। पाइप चाहिँ अनिवार्य तपाईँहरूको भयो भने सबैभन्दा राम्रो, पाइपले प्रेस पनि हुन्छ, सबै सफा पनि हुन्छ। यो पछाडिको खुर यस्तो हुन्छ, यहाँ तपाईँहरूले देख्नुभयो होला बङ्गुरको, म देखाउँछु नजिकबाट। यस्तो हुन्छ, पछाडिपट्टिको जुन खुर हुन्छ पिछोतिको, त्यो चाहिँ तपाईँहरूले काट्नुपर्ने हुन्छ। अलिक ठुलो साइजको नङ काट्ने, टुप्पी टुप्पी काटेर त्यसलाई चाहिँ तिखोलाई चाहिँ काटिदियो भने धेरै दिन छैन। लगभग यो अहिले अन्दाज गर्न सकिन्छ 120 केजी जतिको यसको वेट अहिले हुनसक्छ। यो दोस्रो बेतमा हो अहिले, पहिलो बेतमा 10वटा पाठापाठी ब्याएर यो दोस्रो बेतमा अहिले हो। कुनै बेला पाठापाठी थोरै पनि ब्याउन सक्छ। अब त्यो थोरै ब्याउने कारण चाहिँ अब 4-5 वटा 5-6वटा मात्रै पनि ब्याउँछ। त्यो चाहिँ बढी बलियो भयो भने, माउ बङ्गुर बढी बलियो भयो भने पनि त्यसरी थोरै ब्याउने हुन्छ। लगभग यो सुकेपछि 1-2 दिन पछाडि चाहिँ ब्याउनुभन्दा एक दिन अगाडि, मिति पुग्नुभन्दा एक दिन अगाडि 2 दिन अगाडि खोस्टा, पराल, गहुँको छाउली जे पनि लगाइदिन सक्नुहुन्छ, जङ्गलको पत्थरहरू पनि लगाइदिन सक्नुहुन्छ ल्याएर। त्यो चाहिँ लगाइदिइसकेपछि त्यो बिहाको बेलामा चाहिँ पाखा एकदमै फुको हुनुपर्छ, सफा हुनुपर्छ, राम्रो हुनुपर्छ। चिसो चाहिँ हुनु हुँदैन, एकदमै चिसो हुनु हुँदैन बङ्गुरलाई बिहाइसकेपछि चाहिँ। बिहाउनुभन्दा अगाडि नै सबै यसरी क्लियर सफा गरिदिइसक्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गरेर नयाँ बङ्गुर पालकहरूको निम्ति निकै अब सिक्नुलाई ज्ञानको कुरा पनि हुनेछ। विशेष गरेर नयाँहरूको निम्ति, जसले चाहिँ बङ्गुर पालन गर्ने सोच गरिराख्नु भएको छ उहाँहरूको निम्ति चाहिँ यो सबैभन्दा राम्रो यो भिडियो हुनेछ। अब हामीले पनि सुरुमा कुनै ट्रेनिङ लिएको अथवा कुनै केही त्यस्तो गरिएको होइन, यो सबै अनुभव, यो 4-5 वर्षको अनुभवले चाहिँ सिकाएको कुराहरू हो। त्यस कारणले गर्दाखेरि उहाँ ट्रेनिङ कतिपय साथीहरूलाई तालिम गर्ने यताउता विभिन्न पनि भन्नुभएको छ, कहाँ तालिम गर्नुपर्छ बङ्गुर पालनका निम्ति भनेर धेरैले कमेन्ट गर्नुभएको थियो मेरो योभन्दा अगाडिको भिडियोहरूमा। तर त्यसरी तालिम नै गर्नुपर्ने त्यत्रो जरुरी हुँदैन। तपाईँहरूले चाहिँ यसै गरी युट्युबमा हेर्नुहोस् अथवा अन्य फार्महरूमा गएर हेर्नुहोस्। फेरि युट्युबमा पनि धेरै जसो त एकदमै धेरै त करोडौँको फार्महरू देखाइएको हुन्छ, महँगो महँगो सिस्टम देखाइएको हुन्छ। तर त्यस्तो महँगोको सिस्टम त करोडौँको अब फार्महरू सञ्चालन गर्न सक्ने सबैको क्षमता हुँदैन तपाईँ हाम्रो। त्यो कारणले गर्दाखेरि एकदम सस्तोमा थोरैमा चाहिँ कसरी गर्ने भन्ने त्यो कुरा चाहिँ विशेष गरेर सिक्नु जरुरी हुन्छ। यो बेसिकल्ली कुराहरू हो। अब त्यो अब धेरै त्यो पैसा धेरै भएर करोडौँको लगानी गर्ने भन्दा खुरको डिजाइनै अर्कै बन्न सक्छ, त्यसको बङ्गुरको हरेक कुरा उनी हुनसक्छ, त्यसरी होइन। अब तर एकदमै न्यूनतम तपाईँहरूलाई मैले देखाइरहेको चाहिँ एकदमै सस्तो तरिकाले आफैले भोगेको अनुभवहरूलाई तपाईँहरूलाई मैले यो देखाइएको युट्युबमा। तपाईँहरूले भेटघाट.कमलाई प्रायः हेरेर सर्च गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, अन्य तपाईँहरूको साथीहरूलाई पनि आफन्तहरूलाई पनि भनिदिनु होला। यदि उहाँहरूको त्यस्तो खालको सोच भएको छ भनेदेखि त्यसरी गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई पनि थाहा हुनेछ। त्यसरी कुनै तालिम नै गर्नुपर्छ, ट्रेनिङ नै गर्नुपर्छ भन्ने त्यति साह्रो नै बङ्गुर सम्बन्धी त्यत्रो नै गर्नु पर्दैन। तर बेसिकल्ली कुराहरू, सानो सानो कुराहरू सिक्नुपर्छ। तालिममा प्र्याक्टिकलमा एउटा कुरा हुन्छ, थ्योरीमा अर्को कुरा हुन्छ। प्र्याक्टिकलमा गरेको कुराहरू थ्योरीमा अलिकति फरक पर्छ। थ्योरीमा जे पढिन्छ जे गरिन्छ त्यो यहाँ प्र्याक्टिकलमा नहुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो हुन्छ। जाडोको सिजनमा हो भने त अझ गाह्रो हुन्छ। त्यही भएर बङ्गुरलाई चाहिँ विशेष गरेर जाडोको सिजनमा ब्याउने गरी चाहिँ भाले लगाउनु हुँदैन, अलिकति गर्मी सिजनको टाइम पारेर। अब अहिले यति बेला यो भदौ भयो, भदौमा बिहाएपछि भदौ असोज कार्तिकमा पाठापाठी छुट्टिन्छ। फेरि मङ्सिरमा भाले लाग्ने बित्तिकै पुसमा फागुन चैत वैशाखमा फेरि बिहाउँछ चैतमा। त्यसरी टाइमिङ मिलाउनु पर्ने हुन्छ। पुस माघमा बिहाउने गरी चाहिँ भाले नलगाउनु होला। तपाईँहरूलाई म मेरो अर्को बङ्गुर बिहाइरहेको छ, त्यसको म तपाईँहरूलाई दाँत काट्ने सिस्टम पनि देखाउनेछु। मैले अरू टाइममा खसी पारेको पनि तपाईँहरूलाई भिडियो गरेको छु। त्यो खसी पार्ने तरिकाहरू पनि तपाईँहरूलाई आजको यो सबै भिडियोमा तपाईँहरूलाई म तिनवटा दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ देखिरहनु भएको छ बङ्गुरलाई ब्याउनुभन्दा एक हप्ता अगाडि अथवा 4-5 दिन अगाडि नुहाइदिनु पर्ने हुन्छ। तपाईँहरूलाई मैले नुहाएको पनि देखाइसकेको छु। र ब्याउनुभन्दा अगाडि नै बङ्गुरको, विशेष गरेर बङ्गुरको खुर काट्नुपर्ने हुन्छ। यो खुर काटेर पनि तपाईँहरूलाई म देखाउँछु, तपाईँहरूले स्पष्ट हेर्नुहोला। अब यो खुर काट्नुको कारण भनेको चाहिँ यो तल्लो खुर त तिखो हुँदैन, यो खुर तल्लो भन्दा यो माथिको जुन खुर हुन्छ यो खुर तिखो हुन्छ। यो तिखो खुर भएको चाहिँ के हुन्छ भने बिहाको बेलामा पाठापाठीलाई अब सानो यस्तो पातलो छाला हुन्छ, यो पातलो छालालाई चाहिँ यो खुरले चाहिँ तपाईँहरूले दर्शक महानुभावहरू देखिराख्नु भएको होला, यो खुर तिखो हुन्छ। यसले चाहिँ पाठाहरूलाई टेक्दाखेरि अब यो तल भुइँमा टेकेको हुन्छ, कुनै बेला पाठालाई अब टेक्दाखेरि यसले चाहिँ घाउ बनाउँछ, चोट पर्छ। त्यस कारणले गर्दाखेरि त्यो चोट नपरोस् भन्नका निम्ति यो खुर काट्नुपर्ने हुन्छ। अनि कुनै बेला बङ्गुर ब्याउँदाखेरि अथवा दुध खाँदै गरेको बेला यो खुट्टा चलाउने गर्छ। त्यसरी तपाईँहरूले देखिराख्नु भएको छ अहिले पनि। यसरी खुट्टा चलाएको बेलामा यसले यस्तो गरेर खुट्टा चलाउँदाखेरि चाहिँ यो यस्तो तिखोले गर्दाखेरि कुनै बेला सट्ट काटिदिने हुन्छ खुकुरीले जस्तो। त्यो कारणले गर्दाखेरि यसको खुर काट्नु पर्ने हुन्छ। तपाईँहरूलाई म यहाँनिर खुर काटेर देखाउँछु। अब यो अहिले एकदमै तिखो छ, यसलाई चाहिँ यसरी नङ काट्नेले अलिकति ठुलो साइजको नङ काट्ने ल्याएर चाहिँ यसरी काट्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको होला। यस्तो यो अब मुढे भएपछि यो तिखो नभएपछि चाहिँ पाठापाठीको लागि सुरक्षा होस् भन्नका निम्ति हो। यो ब्याउनुभन्दा 2 दिन 3 दिन अगाडि यो सबै काम गर्नुपर्ने, तर यो मैले अब फुर्सद नभएर अलिक ढिलो नभएको कारणले गर्दाखेरि, ढिलो भएको कारणले गर्दाखेरि अब आज यो बिहाइसकेपछि यो हिजो बेलुका मात्रै जन्मेको पाठा हो। यो अहिले एक दिनको पाठा भइरहेको छ, एक रातको एक दिनको पाठा। त्यो कारणले गर्दाखेरि यो पाठापाठी मैले चाहिँ अब यो जन्मेपछि नै अहिले काटिरहेको छु। दर्शक महानुभावहरूलाई मैले देखाइरहेको छु, यता हेर्नु होला स्पष्ट। यो खुर काट्दाखेरि चाहिँ अब यस्तो हुन्छ, यहाँ हेर्नु होला स्पष्ट तपाईँहरूले। यो खुरले चाहिँ यो तिखो तिखो खुर चाहिँ काटेपछि पाठापाठीको निम्ति चाहिँ सुरक्षा होस् भनेर नकाटोस् भन्नको निम्ति हो। यो नङ काट्ने अलिकति सानो साइजको छ, योभन्दा अलिकति ठुलो साइजको अलिक नङ काट्ने किनेर ल्याउँदा अझै राम्रो हुन्छ। तपाईँहरूले यहाँनिर धेरै दर्शकवृन्दहरूले अब यो चाहिँ माउ बङ्गुरलाई चाहिँ कसरी माउ बङ्गुरको कसरी सुरक्षा गर्ने भन्ने विषयमा तपाईँहरूलाई स्पष्ट देखाउँछु। यतापट्टि पनि अब हेर्नु होला, पछाडिको अझ अगाडिको भन्दा पछाडिको अझ लामो हुन्छ। त्यो कारणले गर्दाखेरि पछाडिको अझै गर्नुपर्ने हुन्छ। यो यसलाई दुख्ने ओर्ने केही हुँदैन, त्यही पनि पाठाको अहिले उसले गर्दाखेरि माउ उठ्न खोजेको हो, त्यस्तो खास केही हुँदैन। यो तपाईँहरूलाई यस्तो झ्यासहरू चाहिँ खोस्टा पराल अथवा केही चिजहरू चाहिँ बिहाको बेला तपाईँहरूले यहाँभन्दा यता लगाइदिनु पर्ने हुन्छ। अब तपाईँहरूले स्पष्ट हेर्नु होला, पछाडिको यस्तो तिखो तिखो छ अहिले, यो तिखो तिखोलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ। ल तपाईँहरूले देख्नुभयो। आज म दर्शकवृन्दहरूलाई माउ बङ्गुरको अथवा बिहाको बेला हेरचाह गर्नुपर्ने यस्तो टोटल्ली तपाईँहरूलाई मैले स्पष्ट म भिडियो देखाउनेछु।
धेरै साथीहरूले चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा पनि बङ्गुरलाई कसरी खसी पार्ने, कसरी के अब कति महिनामा भाले खोज्ने भन्ने विभिन्न क्वेसनहरू पनि सोध्नु भएको थियो, कमेन्टहरू गर्नुभएको थियो। आज तपाईँहरूलाई म बङ्गुरको पाठा पाठीलाई खसी पारेर पनि देखाउनेछु। तपाईँहरूले सबै कुरा आज बुझ्नुहुनेछ बङ्गुर खसी पार्ने तरिका पनि। अब यति गरिसकेपछि यो तपाईँको एकदमै यो खुर चाहिँ अगाडिपट्टिको भन्दा पछाडिको अझै तिखो तिखो हुन्छ। त्यो तिखोले चाहिँ यो माथिको खुरले चाहिँ दुध खाँदा कोही बेला यसरी यस्तो गरेर चलाउँछ, यसले खुट्टा यसरी चलाएको बेला यस्तो चलाउँदा पाठापाठी यता भएको बेलामा चाहिँ यसले चाहिँ सट्ट काटिदिने हुन्छ कुनै बेला। त्यो नहोस् भन्नको निम्ति यसरी काटिएको हो। अब तपाईँहरूलाई म अब पाठापाठीको अब यो बिहाको हिजो बिहाको हो, यसलाई चाहिँ अब यो हिजो बिहाको पाठा हो, तपाईँहरूले देखिराख्नु भएको छ। यो दुई दिन या 3 दिनमा यसको दाँत काट्नुपर्ने हुन्छ। यो नङ काट्ने हो। तपाईँहरूलाई मैले यसो देखाएको छु। कतिपयले चाहिँ योभन्दा अगाडिमा पनि अब कमेन्टहरूमा कसरी के गर्ने भन्ने, यो त यस्तो धेरै दुःख हुँदैन यसमा। तपाईँहरूलाई लाग्ला फेरि यो धेरै गाह्रो रहेछ भनेर, गाह्रो छैन। यो बिहाएको 3 दिनसम्म चाहिँ तपाईँले पाठापाठी जस्तो हिजो बिहा, हिजो बेलुका बिहायो, यो बिहाएपछि दुध खुवाइसकेपछि एउटा ड्रममा बाहिर अथवा कतै एक साइडमा एउटा ड्रममा चाहिँ पाठापाठी राख्ने अथवा कतै घरमै लगेर राख्दा पनि हुन्छ, बाखाको पाठा जस्तै लगेर राख्ने हो। अनि यसलाई राखेपछि बेलुका 10 बजीसम्म दुध खुवाउने अनि बिहान 4 बजी ल्याएर दुध खुवाउने। किनभने यो सँगै राख्यो भने यो माउ एकदम ठुलो मोटो भएको कारणले गर्दाखेरि यो माउले टेकेर अथवा सुतेपछि उठ्न सक्दैन। त्यो कारणले गर्दाखेरि माउ मर्ने के अरे पाठापाठी खिचेर मार्ने सम्भावना धेरै हुन्छ। तपाईँले धेरैमा 3 दिन अथवा 3 रात 3 दिन चाहिँ तपाईँले घरमा ल्याएर राख्नुभयो भने 3 दिन पछाडि आफै भाग्न सक्छ, खेल्न सक्छ। त्योदेखि पछाडि तपाईँले दुःख गर्नु पर्दैन। सिर्फ 3 दिनदेखि 4 दिन त्यो तपाईँले केयर गर्नुभयो भने त्यसपछि पछाडि पाठापाठी कुद्न थाल्छ, कुनै समस्या हुँदैन। तपाईँहरूलाई यसले दाँत काट्ने अब अहिले देखाएको छु। तपाईँहरूलाई म अर्को यो के अरे खसी पार्ने पनि तपाईँहरूलाई म भिडियो आज तपाईँलाई स्पष्टसित देखाउनु। लगभग यो माउ धेरै ठुलो हो, दोस्रो बेतको हो। लगभग यो अहिले 130 केजी यसलाई अनुमान गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यसले टेको भनेदेखि अथवा उसले थाहा पनि पाउँदैन झ्यास लगाएपछि। तपाईँहरूलाई पहिला पनि मैले बताएको थिएँ, पहिलाको भिडियोमा पनि यो राख्नुको कारण यहाँ अहिले देखिरहनु भएको छ। यतापट्टिको झ्यासहरू चाहिँ यता नआओस्, भोलि गएर यता खोरहरू धुँदाखेरि पनि यता सफा हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी बनाइएको। तपाईँहरूलाई अघि मैले भनेको थिएँ, अब राति चाहिँ तपाईँले यस्तो ड्रममा, यो खालको ड्रममा ल्याएर तपाईँले राख्नुभयो भनेदेखि यसलाई चाहिँ 10 बजीतिर चाहिँ पाठापाठीलाई दुखाएर बङ्गुर अब यहाँ खोर भयो, खोरकै नजिकै यो साइडमा राख्दा पनि हुन्छ, होइन कुनै केहीले खान्छ ओर्छ भन्ने समस्या छ भने घरैमा लगेर राख्दा पनि हुन्छ। यस्तो ड्रमभित्र झ्यास लगाएर तपाईँले धेरै पर्दैन, 3 रात मात्रै यस्तोमा राख्ने, छोपिदिने, अनि बिहान 4 बजी उठेर फेरि ल्याउने, दुध खुवाउने टाइम टेबलमा 3 दिन त्यसो गर्नु। दिनभरि त अहिले खुल्ला छोड्दा भइहाल्छ, बेलुकाको रातिको समयमा चाहिँ माउ बङ्गुर उठेर समस्या पार्छ भने चाहिँ यस्तोमा राख्नुभयो भनेदेखि 3 रात त्यसो गर्नुपर्छ। त्यसपछि तपाईँले दुःख गर्नु पर्दैन, त्यसपछि आफै खेल्छ, माउलाई दाना पानी दिने, त्यति चाहिँ एकदमै सजिलो हुन्छ। दर्शक महानुभावहरूलाई यहाँ मैले तपाईँहरूलाई अहिले चाहिँ के अरे यो बङ्गुर पाठाको दाँत काट्ने कसरी भनेर तपाईँहरूलाई मैले यहाँनिर देखाइरहेको छु। यो दाँत काट्ने तरिका चाहिँ अब के अरे नङ काट्नेले नै, यो तपाईँहरूले नङ काट्ने देखिरहनु भएको छ, यो नङ काट्नेले नै काट्न सकिन्छ। यसको सुरुमै दाँत भनेको चाहिँ अब कस्तो हुन्छ भने यो दाँत काट्नुको अर्थ भनेको चाहिँ माउलाई दुध खाँदाखेरि चाहिँ अब दुधमा घाउ नहोस् र आफू आफू एक आपसमा जुत्दाखेरि टोकाटोक गर्दाखेरि आँखाहरूमा चोट नलागोस् भन्नको निम्ति हामीले दाँत काटिन्छ। यो चाहिँ जन्मेको 2 दिन अथवा 3 दिनभित्रमा काट्दाखेरि सबैभन्दा राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई अहिले म यो दाँत काटेर देखाउँछु, यहाँ अलिकति नजिकमा देखाइदिनु होला। अब यो ब्याउने बित्तिकै यस्तो खालको हुन्छ, यो टाइपको हुन्छ। यहाँ तपाईँले हेर्नु होला दाँत तलमाथि चार चारवटा, के अरे चार चारवटा, यता पनि चार चारवटा 8वटा हुन्छ। यसलाई चाहिँ दाँत काट्दाखेरि चाहिँ अब यो नङ काट्नेले यस्तो गरेर यो टुप्पी टुप्पीमा तपाईँहरूले काट्नुपर्ने हुन्छ। यसरी दाँत काटियो भनेदेखि चाहिँ एकदमै पछिसम्मलाई पनि आफू आफू एक आपसमा जुत्दाखेरि पनि आँखातिर चाहिँ घाउ नहुने हुन्छ। यसरी दाँत यतापट्टिको पनि तल र माथिको यहाँ कुनै चाहिँ छोटो पनि हुन्छ, कुनै कुनैको छोटोको नकाट्दा हुन्छ, लामो लामो आएकोलाई मात्रै काट्दा पनि हुन्छ। अब यहाँ दाँत काटिसकेपछि यहाँ यहाँहरूलाई क्लियर देखाइदिउँ।
कुनै बेला यस्तोमा रगत आउन सक्छ, अलिकति बढी फेदमा काटियो भने त्यो रगतै आयो भने पनि खासै त्यस्तो केही असर हुँदैन। यसरी छोडिदिनु, यसरी दाँत काट्ने हुन्छ। अर्कोलाई पनि तपाईँहरूले देख्नुभयो, यो कराउनै पर्छ, करायो भने दाँत सजिलो हुन्छ। त्यति आएको दाँत टुप्पी काटिदिनु पर्ने हुन्छ। ल तपाईँहरूले यहाँ स्पष्ट देख्नु होला हेर्नु काट्ने तरिका पाठाको। यसरी दाँत काटेपछि पाठालाई एक आपसमा झगडा गर्दाखेरि पनि कुनै चोटपटक लाग्न सक्दैन। यसरी काटेपछि यो टाइपको हुन्छ भनेर, यस्तो टाइपको हुन्छ भनेर। अब चाहिँ दर्शक महानुभावहरूलाई बङ्गुर खसी पार्ने तरिका तपाईँहरूलाई देखाउँदैछौँ है हामीले। अब योभन्दा अगाडिको भिडियोमा पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो बङ्गुरलाई कसरी खसी पार्ने भन्ने कुराहरू साथीहरूले धेरैले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि आज बङ्गुरलाई चाहिँ अब खसी पार्ने तरिका तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ भाइहरूले पक्रिराख्नु भएको छ। अब यो चाहिँ अब मासु मर्ने हो, यो मान्छेलाई नै युज गर्ने हो। यो यसको के अरे यो मासु मर्ने हो खास चाहिँ। यो अब के अरे जेमा युज गर्दाखेरि पनि हुन्छ। यो मासु मर्ने यो सिरिन्ज हानेपछि चाहिँ कम्तीमा एउटालाई के अरे 2 ml जति तानेर एक एक ml जति हानेपछि यो पराउँदैन मासु मर्ने। यो दुईवटा दाना जहाँ हुन्छ यो दुईवटा दानामा नै यसरी
यो पाठा पनि कति महिना खुलाइदिनु?
यो दुईवटा दानामा नै यसरी कम्तीमा पनि एक एक ml अथवा आधा आधा ml जति हुने गरी यो लगाइदिने। यो लगाएपछि चाहिँ तपाईँले केही समय अलिकति केही समय चाहिँ मार्नुपर्ने हुन्छ। यति गरेपछि दुखाइ कम हुने हुन्छ।
यो पाठो कति महिना गरे?
यो अहिले 2 महिनाको भयो। खास चाहिँ 22-25 दिनमा यो खसी पार्ने हो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। तर यो अलिकति ढिलो भएकोले गर्दाखेरि अलिकति यो समस्या हुन्छ यस्तोमा चाहिँ। तर 2 महिनाभन्दा अगाडि नै खसी पार्दाखेरि सबैभन्दा राम्रो। 22-25 दिनमै खसी पार्ने हो भनेदेखि चाहिँ सबैभन्दा राम्रो हुन्छ। यसरी अन्डालाई निकालेर मुख थुनेको छैन होइन, मुख थुनेको छैन र पनि यो कराएको छैन, किनभने यो मासु मर्ने इन्जेक्सन हानेकोले गर्दा त्यस्तो खाले त्यस्तो खास कराउँदैन।
छैन।
अब यसलाई चाहिँ यति गरेपछि यहाँ बिचमा चाहिँ बाँध्नुपर्ने हुन्छ तल। यो बाँध्नुको कारण भनेको चाहिँ रगत नआओस्, खुन नआओस्, रगत यता नआओस् भन्नको लागि हो। अब यति गरेपछि यो बाँधेको भन्दा चाहिँ अलिकति यता माथि चाहिँ काटेर निकालिदिने अन्डालाई। एउटा निस्कियो, अब बाँकी फेरि अर्को छ। फेरि अन्डाको बिचमा नै चिर्ने, अन्डाको बिचमा चिरेर अलिकति निचोरेपछि अन्डा फुत्त बाहिर निस्किन्छ। यति भएपछि यसलाई पनि फेरि जहाँ यस्तो हुन्छ यसलाई चाहिँ अलिकति हातले बिचमा मिच्नुपर्छ। यो मिचेपछि यो साइडमा चाहिँ यसरी बाँध्ने हो। सानोमा अब 20-22 दिनकोमा खसी पार्ने हो भने चाहिँ यो बाँध्नु पनि पर्दैन। यो के अरे लुछेर तानेर मात्रै यो फुत्ता यसरी तानेर यहीँ चुटाउँदा पनि हुन्छ। तर यो चाहिँ अलिकति ठुलो भएको 2 महिना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ बाँध्नुपर्ने हुन्छ। यति गरेपछि स्पष्ट यहाँदेखि यो बाँधेको भन्दा चाहिँ माथिबाट अलिकति काटेर यसरी निकालिदिएपछि अन्डा यसरी निस्क्यो। अब
यो बङ्गुर खास त्यस्तो पाठा कराएको छैन। अब यसलाई हामीले सियोले यस्तो सियोले चाहिँ सिलाउनु पर्ने हुन्छ। एक टाँका मात्रै सिलाउँदा हुन्छ, धेरै पर्दैन बिचमा। कतिपय त यो नसिलाइ पनि अब भेटनरीको अब डक्टरहरू आउनुभयो भने कतिले त नसिलाइ पनि गर्नुहुन्छ, तर हामी चाहिँ अब आफ्नै भएकोले गर्दा अलिकति सुरक्षित होस् भनेर, छिटो निको होस् भनेर हामीले चाहिँ सिलाउने गरिन्छ।
दुई टाका लगाउनु आज।
यो चाहिँ अब धेरै दर्शकहरूले पनि कसरी खसी पार्ने भनेर कमेन्टमा धेरै पटक गर्नुभएको थियो। त्यो कारणले आज तपाईँहरूलाई स्पष्ट प्र्याक्टिकलै गरेर यो हिमेक्स तपाईँहरूले हेर्नुहोला। यो भेटनरीमा किन्न पाउँछ। यो किनेर तपाईँहरूले ल्याउनु भयो भने सबैभन्दा राम्रो हुन्छ। यो लगाएपछि चाहिँ किरा पर्ने अथवा कुनै पनि झिँगाहरू बस्न पाउँदैन। त्यो कारणले गर्दा यो 4-5 दिनमै, एक हप्ताभित्रमै यो घाउ निको भइहाल्छ। यति गर्नुहोस्, यो लगाएपछि अब बाँधिदिने। तपाईँहरूलाई एकदम सजिलो छ, त्यति गाह्रो हुँदैन। तपाईँहरू आफै व्यवसाय गर्नुहुनेहरूले त अब एउटा बङ्गुर खसी पारेको कम्तीमा पनि 200 रुपियाँ लिन्छ भने 200 250 लिन्छ। 5वटा तपाईँको 10वटा भाले छ भनेदेखि कम्तीमा 2000 जान्छ।